सामान्य चियावाला पनि असामान्य बन्न सक्छ भन्ने कथा हामी आज सुनाउँदैछौँ। भारतका चर्चित चियावाला डली चायवाला, जसले बिल गेट्सलाई चिया सेवा गरेका थिए, हालसालै नेपाल आएका थिए। उनीसँगको यो अनौठो कथा, उनको नेपाल भ्रमण र चिया बनाउने उनको विशेष शैलीको बारेमा आज हामी चर्चा गर्नेछौँ। डली चायवाला भारतको दिल्लीका एक सामान्य चियावाला, तर उनले आफ्नो सरल जीवनशैली र चिया बनाउने अनौठो तरिकाले ठूलो सफलता पाएका छन्। उनी सामान्य ग्राहकहरूदेखि लिएर विश्वका ठूला हस्तीहरूलाई पनि चिया पिलाइसकेका छन्, जसमध्ये बिल गेट्स जस्ता व्यक्तिहरू पनि पर्दछन्। तर उनको कथा अझ रोचक छ। उनी कसरी बिल गेट्स जस्ता व्यक्तिलाई चिया दिने अवसर पाए र उनी अहिले नेपालमा किन आए? यो यात्रा हामी आज बुझ्दैछौँ। डली चायवाला चर्चामा आए जब उनले आफ्नो चिया बिल गेट्सलाई पिलाए। यो एक असाधारण क्षण थियो जहाँ एक साधारण चियावालाले संसारका एक धनी व्यक्तिलाई आफ्नो हातले बनाएको चिया सेवा गरे। यो भेटले डलीलाई मात्र भारतमा होइन, अन्तर्राष्ट्रिय रूपमा पनि चर्चित बनायो। उनले भनेका छन् कि मान्छेले तपाईँको सेवा र इमान्दारीलाई मन पराउँछ, चाहे उनी संसारका कुनै पनि ठाउँका हुन्। यो डलीको जीवनको सबैभन्दा गर्वको क्षण हो।
मिलने इस महीने के 16 तारीख को मैं नेपाल आ रहा हूँ। नेपाल के मेरे सारे भाई, साइंटिस्ट आरिफ अली ने मुझे इनवाइट किया है। मैं आ रहा हूँ नेपाल, पक्का सबसे मिलूंगा।
बिल गेट्ससँग डिल, इलोनलाई उधार, I got dirty money, super powers, केटो मरेर, पैसाको ढेर। I'm a motherfucking millionaire.
नेपालका चिया प्रेमीहरूले डलीलाई एकदम मन पराए। उनी भन्छन्, नेपालीहरूले पनि चियालाई धेरै माया गर्छन् र मलाई यहाँको आतिथ्य धेरै राम्रो लाग्यो। नेपालका विभिन्न ठाउँमा चिया सेवा गरेपछि डली चायवालाले यहाँको अनुभवलाई विशेष मानेका छन्। उनी भन्छन् कि नेपालमा चियाको परम्परा र सम्मान एकदमै गहिरो छ। नेपालीहरूको आतिथ्यले उनलाई मर्मस्पर्शी बनाएको छ। नेपालको चिया स्वाद र यहाँका चिया प्रेमीहरूलाई भेट्दा मलाई एकदम रमाइलो लाग्यो। म भविष्यमा पनि नेपाल आउन चाहन्छु र यहाँका विभिन्न ठाउँमा चिया सेवा गर्न चाहन्छु, डलीले भने। डलीको चिया बनाउने शैली पनि उनी जस्तै खास छ। उनले ग्राहकसँग सधैँ हाँस्दै खेल्दै चिया पस्किन्छन्। उनको अनुसार चिया बनाउनु मात्र होइन, त्यसलाई कसरी पस्किन्छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। उनी भन्छन्, चिया त सबैले बनाउँछन्, तर जसरी सेवा गर्छौँ त्यसले नै हामीलाई फरक बनाउँछ। डलीको यही विशेषता हो जसले उनलाई सफल र चर्चित बनायो। डली चायवालाले नेपालमा एकदम राम्रो समय बिताएका छन्। उनीले नेपाल र भारत बीचको चियाको परम्परालाई अझ सशक्त बनाउन चाहन्छन्। डलीको यो यात्रा केवल चिया बनाउने मात्र होइन, संस्कृतिको आदान प्रदानको यात्रा हो। यदि तपाईँलाई डली चायवालाको यो कथा प्रेरणादायक लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। नेपाली र भारतीय संस्कृतिलाई नजिक ल्याउन यस्ता अरू रमाइला कथाहरू ल्याउँदै जानेछौँ। धन्यवाद।